सबैलाई welcome back मेरो नयाँ भ्लगमा। बिहानदेखि के गर्नुभयो सोच्नु होला, म आफ्नो कार्यमा बिजी थिएँ, त्यही भएर बिजी भएको व्यस्ततामा चाहिँ देखाउन सकिनँ। अहिले म हाल चाहिँ एकदम फ्री छु। तपाईँलाई चाहिँ आज म नयाँ मान्छे चाहिँ सँग चाहिँ कुरा गर्न गइरहेको छु र तपाईँलाई म चिनाउन चाहन्छु हाम्रो एकदम प्रिय सर शङ्कर घर्ती मगरज्यूसँग। नमस्कार सर।
नमस्ते सेवारो झोर्ले।
सरको नाम सर?
मेरो नाम शङ्कर घर्ती मगर।
तपाईँको चाहिँ एकदम फ्यान फलोइङ धेरै देखेँ क्या सर, त्यही भएर चाहिँ तपाईँको एकदम सबैभन्दा सुरिलो एउटा मिठो सुरुमा गीत जाओस्, त्यसपछि हामी केही कुरा तपाईँलाई सोध्नेछौँ।
त्यस्तो त होइन, म गाउन रुचि राख्ने मान्छे। अब दुई चारजना शुभचिन्तक त जसको पनि भइ नै हाल्छ, त्यो मात्र हो। म अब त्यो खालको एउटा प्रोफेसनल सिङ्गर पनि होइन, त्यो हिसाबले मेरो फ्यान फलोइङ त छैनन्। तथापि एउटा सङ्गीतलाई फलो गर्ने मान्छे भए हुनाले अब जो मसँग आत्मीयता छ, जोसँग मेरो आत्मीयता छ, जो मसँग नजिक हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई अब नजिकबाट राम्रो ठान्नुहुन्छ, त्यही हो।
हुन्छ, त्यही नजिकबाट राम्रो ठानेर सर उहाँहरूको लागि चाहिँ दुई शब्दमा केही राम्रो एउटा मिठो छोटो गीत भनिदिनु पर्यो।
ओके, ल म अहिले हामी पूर्वमा छौँ के र पूर्वको खोटाङ जिल्ला केपिलासगढी गाउँपालिकाको बाक्सिलामा छौँ अहिले हामी। त्यो भए हुनाले अब म एउटा पूर्वेली गीत नै छोटो गाउन भन्नुभयो, म छोटै गाउने प्रयास गर्छु नि ल।
हुन्छ सर।
माघेनी मेला सिमसिमे पानी छाताले छेकेर, सम्झना आउँछ परदेशी माया तस्बिरलाई देखेर। यति छोटो भन्नु भएन र।
एकदम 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 मिठो स्वर, एकदम एकदम सुरिलो स्वर तपाईँको त आम सुनिरहँ जस्तो लाग्ने। तपाईँ यत्रो कलाको धनी भएर आजसम्म नेपाल आइडल, भोइस अफ नेपाल किन जान चाहनु भएन? यत्रो एउटा स्थायी कर्मचारी पनि हुनुहुन्छ उहाँ है, तपाईँलाई म जानकारी गराउन चाहन्छु।
यो खालको मेरो स्किलहरूले, यो खालको मेरो गायकीले त्यो अब के भन्छ, यो डिजिटल प्लेटफर्ममा अलिअलि त के गर्न सकिला, तर त्यो रियालिटी सोहरूमा चाहिँ भ्याउँदैन जस्तो म आफूलाई आफूलाई इभ्यालुएसन गर्ने बेला त्यस्तो लाग्छ। किनकि त्यो सोहरूमा जाने बेला अब स्किलहरू थाहा भएको अनि स्वरको आरोह अवरोहहरूलाई जानेको व्यक्तित्वहरू, अनि त्यति मात्र होइन सङ्गीत सिकेका, सङ्गीतको कला लिइराखेको मान्छेहरू जाँदा चाहिँ उपयुक्त हुन्छ। हाई नोटहरू, लो नोटहरू छुन अनि त्यो खालको गायकीहरू पनि प्रस्तुत गर्नुपर्ने हुन्छ त्यहाँ। त्यो खालको स्किलहरू ममा छैन। म एउटा सङ्गीतमा चासो राख्ने मान्छे मात्र र सङ्गीत पनि नसिकेको भए हुनाले म त्यो त्यस्ता जुन हजुरले नाम लिनुभएको त्यो शब्दहरूलाई सापटी लिँदै त्यो रियालिटी सोहरूमा चाहिँ म जान चाहन्न, किनकि ममा त्यो सङ्गीतको क्लासहरूको अभाव छ, सङ्गीतका त्यो सुरतालहरूको अभाव छ, त्यसैले हो।
अनि तपाईँलाई सबभन्दा मनपर्ने गायक गायिका भन्न सक्नुहुन्छ?
गायक गायिकाहरू पनि अब त्यो फ्लेभर अनुसार फरक फरक हुन्छ। लोकगीतमा छुट्टै गायक गायिका हुनुहुन्छ, पप गीतमा, आधुनिकमा, अब ऱ्याप गीतहरूमा होला। अब सबै विधाको गीतहरू सुन्ने भए हुनाले अब लोकगीतमा चाहिँ मलाई खेम सेन्चुरी अलि मिठो लाग्छ उहाँको उहरू। अनि पपमा चाहिँ एकदेव लिम्बू चाहिँ मेरो एकदम, एकदेवको लिम्बूको चाहिँ म डाइहार्ड फ्यान। उसको एकदेव लिम्बूको चाहिँ कुनै पनि गीतहरू चाहिँ छुटाउन रुचाउँदैन म। त्यही हो।
एकदेव लिम्बूको एउटा गीत भनिदिनु न त छोटो ल, एउटा मिठो गाउनु छोटो ल।
गाउनु पर्ने हो। ओके, म लै लै गीत हो के अरे एकदेवको, म त्यो गाउने प्रयास गर्छु। बाँझो खेतको सिरै नै चिरेको, बर्खा जस्तो तिम्रो जोवन, माया लाउन मै केटो पल्केको, मै मौरी तिमी फुलको बासना, कान्छी मन मसँग साटन, कान्छी हाँसिराखन, कान्छी बोलिराखन, हेर्दा मात्र अल्लारे हामी चोखो छ यो मन, आहै लै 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 लै, आहै लै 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 लै, आहै लै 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 लै। Thank you.
वाह वाह वाह, यति मिठो स्वर। तपाईँ माइक बिना, एउटा माइक बिना नि यति मिठो धुन गाउनुहुन्छ र तपाईँको अगाडि माइक भयो भने तपाईँको त धमाका नै हान्नुहुन्छ होला नि, होइन सर?
त्यस्तो होइन होला, त्यस्तो होइन।
अब बेस्ट हिरो को भन्दाखेरि म सोधिनँ, किनकि बेस्ट हिरो त तपाईँको मै हुँ होइन, यसमा सोध्ने कुरो भएन।
यस।
एउटा समावेशी कुरा म तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि, जुन अहिले चाहिँ नेपालमा चाहिँ जुन अहिले राजनीतिक कुरा चाहिँ लथालिङ्ग भइरहेको छ, जुन चाहिँ नयाँ सरकारको गठबन्धनदेखि लिएर नयाँ पार्टीको सङ्गठनदेखि लिएर, यो बारेमा तपाईँले के चासो राख्नुभएको छ, केही सानो सल्लाह दिन चाहनुहुन्छ?
त्यो राजनीति भनेको अब कसरी बयान गरौँ, यो सदाबहार बगिरहने नदी जस्तो होइन राजनीति भनेको। अब कतिपय अवस्थामा उतार चढावहरू आइराखेको बेला कतिपय अवस्थामा त्यो उतार चढावको क्रममा अहिले यो चिजहरू भएको हो। अब अहिले नयाँ तपाईँले केही शब्दहरू सापट्टि लिएर भन्दा तपाईँले जुन जुन भन्नुभयो ती चिजहरू हुनुको कारण भनेको एउटा कतिपय अवस्थामा समयको माग पनि होला, कतिपय अवस्थामा जनताको चाहना, जनताको माग पनि होला र कतिपय अवस्थामा त्यो राजनीतिक परिवेशले पनि त्यो खालको वातावरणहरू सिर्जना गरे जस्तो लाग्छ मलाई। त्यो भएर त्यो विषयमा धेरै बोल्न चाहेन।
ठिक छ, ठिक छ। तपाईँलाई अहिलेको भन्नुपर्दा तत्कालीनको कुरा होइन, अहिले तत्कालीनमा तपाईँले कुन फिल्म हेर्नु भएको छ थाहा छ? कुन फिल्म हेर्नुभयो भने भर्खर नयाँ
ए, नयाँ फिल्म चाहिँ अलि हलमा गएर हेरेको कि युट्युबहरूमा हेरेको, केमा हेरेको कुरा गर्नु?
हालसालै हलमा गएर हेरेको
ए, हलमा चाहिँ मैले कुस्मा हेरेँ अलि अगाडि, कुस्मा पछि धन बिनाको मन नै होला जहाँसम्म।
धन बिनाको मन पनि हेर्नुभयो?
धन बिनाको मन हेऱ्यो।
भनेपछि धन चाहिँ कतिको आवश्यक पर्दो रहेछ मानिसको जीवनमा? मान्छे भन्छन् नि के अरे पैसाभन्दा ठुलो चाहिँ के अरे मन हुनुपर्छ मान्छेको चाहिँ, पैसा सबै कुरा होइन भन्छ नि, त्यसलाई के भन्न चाहनुहुन्छ? पैसै ठुलो हो कि होइन? ल भनिदिनुहोस् त एकचोटि।
मेरो विचारमा धन भनेको अब कसले कसरी लिन्छ त्यसमा फरक पर्छ जस्तो लाग्छ। जस्तो कि अब हाम्रो ग्रामीण क्षेत्रमा, हाम्रै एरियामा, हाम्रै परिवेशमा पनि, सेरोफेरोमा पनि के हुन्छ भने धनै नकमाएको मान्छे, दिनरातै रक्सी खाएर हल्लिएर हिँडेको मान्छेहरू पनि सुखी छ। अनि अरूको ज्याला मजदुरी गरेर दिनमा 400-500 कमाउने मान्छेहरू पनि खुसी नै छ। त्यति मात्र होइन, अब जस्तो हामी जागिरीकै कुरा गरौँ, जागिरीहरू पनि कति मान्छेहरू खुसी छ, कति मान्छेहरू दुखी छ। त्यो हुनाले त्यो धन भनेको एउटा अति आवश्यक चिज पनि होइन र त्यो चाहिँदै नचाहिँदै चिज पनि होइन, त्यो सीमित मात्रामा चाहिने चिजहरू हो। अब जस्तो हामीले आवश्यकताहरू बढाउँदै लग्यो, चाहनाहरू बढाएर लग्यो भने धन पनि बढी मात्रामा चाहियो। त्यो हिसाबले यो धन भन्ने कुरा व्यक्तिले कति आवश्यकताहरू, चाहनाहरू, आफ्नो रुचिहरू राख्छ र कसरी आफू व्यक्ति विलासी जीवन बिताउन चाहन्छ, सोकिङ जीवन बिताउन चाहन्छ, त्यसमा फरक पार्छ होला जस्तो लाग्छ। एक्कासी खाजा खान बोलाएर तपाईँले यो खालको क्वेसनहरू गर्नुभयो, भिडियोहरू युट्युब भिडियो बनाउनु भयो, त्यो हिसाबले पनि अब अरूले त भिडियो बनाउनु पहिल्यै प्रिपेयर गर्छ नि त, यो यो क्वेसनहरू, यो एन्सरहरू भनेर।
एकदम एकदम एकदम
त्यो हिसाबले पनि अब
होइन, तपाईँ त प्रिपेयर नगर्दै,
क्वेसन गर्ने बित्तिकै एन्सर दिनु पनि अलि अस्वाभाविक पनि हुन्छ जस्तो लाग्छ, तर पनि ठिकै छ, जे हुन्छ त्यसलाई एक्सेप्ट चाहिँ गर्नुपर्छ।
तपाईँलाई त प्रिपेयर गर्नै पर्दैन कि, तपाईँ त पहिलेदेखि बलियो मान्छे, प्रिपेयर त तपाईँलाई मलाई लाग्छ कि तपाईँ जस्तो मान्छेलाई चाहिँ, तपाईँ त एउटा गुरु जस्तो मान्छे हो क्या, जुन चाहिँ हरेक कुरा चाहिँ मोटिभेटदेखि लिएर एउटा नयाँ नयाँ कुराहरू चाहिँ गरौँ, नयाँ कुरा राखौँ, नयाँ केही गरौँ भन्ने मान्छे तपाईँ होइन। नयाँ भिजन भएको सबैलाई सिकाउने अडाउने मान्छेलाई चाहिँ केही प्रिपेरेसन गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ, किनकि हाम्रो सङ्गत भन्ने कुरो गहिरो छ, मैले गरे पनि छु होइन।
होइन, यस्तो हो, केही अवस्थामा तयारी बिनाको परीक्षा त त्यति राम्रो उत्कृष्ट हुँदैन नै। अब तयारी गर्न पाउने भने अब त्यो खालको अरूलाई आकर्षित गर्न सक्ने खालको उत्तरहरू दिन सकिन्थ्यो होला होइन, एक्कासी भन्ने बेला पनि। तर त्यो कुराले अब म एक्सेप्ट गरेँ तपाईँको कुराहरूलाई।
ठिक छ,
आज भिडियो बनाउन चाहनुभयो।
ठिक छ, जाँदा चाहिँ अन्तिममा तपाईँले खेम सेन्चुरी भन्नुभयो, उहाँको एउटा मिठो गीत सुनाएर हामी बिदाई गरौँला नि त, कसो समाप्त गरौँला।
ए, खेम सेन्चुरीको गीत गाउनु पर्यो।
हजुर सर, हजुर सर।
हुन्छ, म प्रत्येक विधाको गीतहरू सुन्ने मान्छे हो। लोक, पप, ऱ्याप, हिन्दी, इङ्ग्लिस, अब BTS के के छ सबै सबै, X9 सबैकै गीतहरू सुन्ने मान्छे हो। अब तपाईँले अब सानोमा चाहिँ म हुर्किने बेला लोकगीत सङ्गीत सुनेर हुर्किएको मान्छे, त्यही हिसाबले म लोकगीत चाहिँ नसुनेर बस्न पनि सक्दैन। कतिपय अवस्थामा अहिलेको यो आधुनिकतासँगै मान्छेहरू चाहिँ लोकगीतमा एउटा हेर्ने दृष्टिकोण फरक राख्छन्, तथापि म त्यस्तो मान्दिनँ, किनकि जन्मजात सिकेको कुराहरूमा अब प्रस्तुत गर्न गर्व महसुस गर्नुपर्छ, लाज मान्नुहुन्न भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँ गए पनि म लोकगीत सुन्न, लोकगीत गाउन छोड्ने गरेको छैन। अब तपाईँले पनि ठ्याक्कै त्यही अनुसार गाउन भन्नुभयो, म गाउन चाहेँ एउटा कुन गीत गाउँ भन्ने भयो, ठ्याक्कै प्रिपरेसन चाहिँ छैन, खेम सेन्चुरीको कुन गीत गाउँ भन्ने चाहिँ भयो। अब कुन गीत गाउँ भनेपछि कुन पो गाउँ त?
एउटा गाउनु न।
ओके। दुनियाँले एक्लै गराएको मान्छे, मलाई नसोध, मलाई नखोज, म त रुँदा रुँदै आँसुमा हराएको मान्छे। हस्, thank you. Preparation थिएन होइन, अनि फेरि हामी खाजा खाना भनेर यो होटलमा आएको, तपाईँले एकैछिन भिडियो बनाउनु लाग्नुभयो, त्यो भएर पनि फेरि यो ब्याकग्राउन्डका मान्छेहरूले पनि
ठिक छ, एकदम मिठो मिठो। ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ। अन्तिममा सर सब्सक्राइब, लाइक, सब्सक्राइब भनिदिनु पऱ्यो। अब सरको यसो न युट्युब च्यानल खोलिदिएको छु भर्खर।
मेरो पनि शङ्कर घरती मगर युट्युब च्यानल छ के अरे, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अलि लामो समय भयो मैले भिडियोहरू अपलोड गर्न चाहिँ पाएको छैन, अलि त्यो खालको इन्ट्रेस्ट पनि बढिराखेको छैन। तपाईँहरूले सब्सक्राइब गर्नु होला मेरो च्यानललाई पनि, अनि हाम्रो सलिन ठकुरी सरको च्यानललाई पनि सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला। मैले गाएको कस्तो लाग्यो, म बोलेको कुराहरू कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, अनि मन पर्यो भने सेयर गर्नु होला। हाम्रो सलिन सरको यस्तै भिडियोहरू, उहाँले निकै राम्रो भिडियोहरू बनाउनुहुन्छ, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद छ तपाईँलाई सर।
हस् हस्, welcome, हस् हस्, स्वागत छ हजुर।
हस्।